गृहमन्त्री सुधन गुरुङले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सम्बन्धित सबै निकायलाई निर्देशन दिइसकेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री गुरुङले प्राकृतिक प्रकोपबाट प्रभावितहरूको व्यवस्थापनका लागि आवश्यक तयारी गर्न आवश्यक निर्देशन दिइसकेको बताएका हुन्। उनले विपद व्यवस्थापनका लागि भइरहेका तयारीका बारेमा आफूले स्थलगत अनुगमन समेत गर्ने जानकारी दिए। खरिद प्रक्रिया लामो हुँदा उद्धार सामग्री समयमा नै आउन नसक्ने अवस्था समेत देखिएकोले काम गर्न सहज हुने गरी ऐन बनाउनु पर्नेमा उनले जोड दिए। मन्त्री गुरुङले यसपटकको बजेटको सिलिङ भन्दा 20 अर्ब बढी रुपैयाँ थप भए पनि मन्त्रालयगत रूपमा प्रभावकारी रूपमा काम गर्न अझै पनि बजेट अभाव रहेको गुनासो गरे। उनले परम्परागत सुधारका प्रणालीबाट अब लागु औषध नियन्त्रणमा आउन नसक्ने देखिएकोले सुधारका प्रभावकारी आयोजनाको तयारी भइरहेको जानकारी दिए। क्रस बोर्डरबाट लागु औषध ओसार पसार देखिएकोले दुवै देशका सुरक्षा अधिकारीको समन्वयमा संयुक्त अपरेसन गर्न जरुरी देखिएको उनको भनाइ छ।
यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्स को कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
त्यसैगरी बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अहिले सबैभन्दा धेरै मधेस प्रदेश र कोशी प्रदेशमा लागु औषध कारोबार बढी देखिएको जानकारी दिए। लागु औषध नियन्त्रणका लागि निर्मम भएर कारबाही अघि बढाइएको उनले बताए। उनले पछिल्लो समय कार्गो कुरियर मार्फत समेत ओसार पसार भएकाले प्रहरीले निरन्तर निगरानी गरिरहेको उल्लेख गरे। लागु औषध नियन्त्रणका लागि कारबाही भन्दा पनि सचेतना जरुरी रहेकोले समुदायमा गएर आवश्यक कार्यक्रमहरू समेत सञ्चालन भइरहेको उनको भनाइ छ।
लागुऔषध कारोबारमा हुन सक्ने सम्भावित ठाउँहरूको पहिचान र कारबाही, उत्पादन गर्ने ठाउँहरू, ओसार पसार। अहिले सबभन्दा धेरै मधेस प्रदेश र कोशी प्रदेश सबभन्दा धेरै उत्पादन, ओसार पसार, बिक्री वितरण, सेवन, निर्यात गर्ने सम्मका प्रयत्नहरू भएका ठाउँहरू हुन्। ट्रकमै भेटिन्छ, ट्रकका ट्रकै भेटिन्छ। यो अवस्था छ। अहिले सबभन्दा धेरै सुनसरीमा बरामद भएको छ, ट्रकमै बरामद हुन्छ, सानो गाडीहरूमा बरामद हुन्छ, एम्बुलेन्समा बरामद भएको छ। यो अवस्था छ।
बैठकमा समिति सदस्यहरूले लागु औषध ओसार पसारलाई नियन्त्रण गर्न प्रभावकारी रूपमा काम गर्नुपर्ने सुझाव दिएका छन्।